हेलो अङ्कल, नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते बाबु। अनि आज क्यार्न आयौ त नि तमी हाम्रा घरनु?
अङ्कल, म तपाईँको छोरीको हात माग्न आएको।
ए बाबै, हात मात्रै लिएर क्यार्ने हो र अरू चाहिँदैन र?
अङ्कल, म तपाईँको छोरीसँग बिहा गर्न चाहन्छु।
ए बाबु, तिमी के काम गर्दहौ त अनि?
अङ्कल, म व्यापारको काम गर्छु।
ल ठिकै छ बाबु, ठिकै छ। अनि त्यो बाबु व्यापार गर्ने मान्छेले त क्या जिएसपी हो कि क्या डिएसपी भन्ने कुरा पनि जान्या हुन्छन् रे।
अङ्कल, विवाह गराउनु मन छ भने गराइहाल्नुहोस्, नन्तर मलाई उल्टो पुल्टो प्रश्न सोधेर मलाई झ्याउन गर्नु। अङ्कल, म तपाईँको छोरीसँग प्रेम गर्छु
ए हो र बाबै?
अनि उसँग विवाह पनि गर्न चाहन्छु अङ्कल।
काम क्या गर्दहौ? काम पैसा कति कमाउँदहौ?
त्यही 30,000 देखि 40,000सम्म कमाउँछु।
ए बाबै, तमीले आफ्नो औकात हेरेका छौ पहिला?
छु नि
तम्रा जाबा त्यस्ता कमाइले त उसको टोयलेट पेपर पनि किन्न पुग्दैन नि बाबै, क्या गर्छौ?
हँ? तपाईँको छोरी हो कि भैँसी हो? कति हक्चे? त्यसो भए म बिहे गर्दिनँ, छोडिदिनुहोस्। अङ्कलजी, म तपाईँको छोरीसँग बिहा गर्न चाहन्छु।
अच्छा बाबै, काम क्या गर्दहौ?
हजुर अङ्कल, म नारी सम्मान सेवामा काम गर्छु।
बाबै, तमी समाज सेवा गर्दछौ क्या?
नै अङ्कल, म फेसबुकमा सबै केटीको फोटामा लाइक हान्छु। अङ्कल, म तपाईँको छोरीसँग बिहा गर्न चाहन्छु।
तमी चुप लाग। अब योभन्दा धेरै बढी बोल्यो भने लात कि लात, लात कि लात घुसेटको मारिदिन्छु। ल यो लिएर 5 लाख रुपियाँ लिएर जाऊ अनि मेरो छोरीको जीवनबाट टाढा बनी जाऊ।
Thanks uncle, म त तपाईँको छोरीसँग एउटा बुक लग्न आएको थिएँ, अब त नयाँ बुक पनि किन्छु, नयाँ गाडी पनि किन्छु। Thank you.
साथीहरू, आशा गर्दछु तपाईहरुलाई यो भिडियो मन परेको होला। त्यसैले यस्तै राम्रा राम्रा भिडियो हेर्नको लागि।